नमस्कार, केटिएम खबर.कमको दशै विशेष सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र दशै विशेष सम्वादलाई केन्द्रित गरिरहेका छौँ र शिक्षा क्षेत्रमा नेतृत्व गरिरहनुभएका ती व्यक्तित्वहरूको दशै कस्तो रहिरहेको छ यो क्युरियोसिटीको साथ हामी रहिरहेका छौँ र दशै विशेष कुराकानीलाई केन्द्रित गर्दै आज मेरो साथमा हुनुहुन्छ धापासीमा रहेको इडन ब्रिज एकाडेमीका फाउन्डर प्रिन्सिपल प्रेम राई। यसैगरी निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याब्सन काठमाडौँका उपाध्यक्ष समेत रहनु भएको छ प्रेम राई सर। अब म उहाँसँग कुराकानी गर्छु। प्रेम सर, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
केमा केन्द्रित हुनुहुन्छ सर?
अब अहिले खासै त्यस्तो अब दशैं लागिसकेको छ, स्कुलहरू बिदा भएको अवस्था छ। अहिले मध्य त्रैमासिक परीक्षा पनि सिद्धिसक्यो र स्कुल दशैं र तिहारको बिचमा फेरि खुल्छ। अहिले खासै त्यस्तो केही छैन। अब सामान्य अब यो सामान्य रुटिनका कामहरू भइरहेछन्, घरायसी कामहरू, अर्गनाइजेसनका पनि केही सानातिना कामहरू होइन, साथीहरूसँग भेटघाट गर्ने, साहित्यिक कार्यक्रमहरूमा चाहिँ संलग्न हुने होइन, त्यस्तै गरी अरू अब छुटेका कामहरू यो वर्ष दिनभरि अब गर्न नसकेका कामहरू अहिले बिदा छ, त्यो बेलामा चाहिँ गरिरहेको छु।
अब एउटा जिम्मेवारी ठाउँमा रहेर एउटा स्कुलको लिडिङ गरिरहनु भएको छ र सँगै यता शैक्षिक हकहितका लागि पनि सर लागिरहनु भएको छ। अब सरस्वती हेर्दाखेरि यो चाडबाड केन्द्रित गरेर व्यवस्थापन गरिरहँदाखेरि सहज गाह्रो अप्ठ्यारो के हुँदो रहेछ सर? अब यसमा आर्थिक पाटो पनि केही कुराहरू केन्द्रित हुन सक्ला सर, सरस्वती हेर्दाखेरि के पाउनुहुन्छ?
अब अहिले एउटा टाइम म्यानेजमेन्टका कुराहरू छन्, अघि तपाईँले पनि भनिसक्नुभयो होइन। अब काठमाडौँ प्याब्सनको अध्यक्षको नाताले अब अहिले भर्खरै पनि स्थानीय निकायको चुनाव भयो र अहिले शिक्षा चाहिँ स्थानीय निकायमा आइसके पछाडि त्यसलाई कसरी लैजाने भन्ने कुरामा छलफल भइरहेछ साथीभाइहरूसँग। अब फर्मली इन्फर्मली कुराहरू भइरहेछ होइन। अब त्यसमा प्रतिनिधित्वको कुराहरू, अब संविधानले पनि अब विभेदरहित समाजको परिकल्पना गरेको छ र अहिलेसम्म हाम्रो निजी विद्यालयको जुन एउटा पार्टिसिपेसनका कुराहरू छन्, इन्भल्भमेन्टका कुराहरू छन्, हरेक शिक्षा समितिदेखि लिएर हरेक कुरामा होइन, त्यो कसरी चाहिँ सुरक्षित गर्ने, कसरी त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुरा पनि साथीभाइहरूसँग छलफल भइरहेछ। अर्को कुरा भनेको चाहिँ अब यो साथसाथै म एउटा चाहिँ साहित्यकर्मी भएको नाताले पनि अब त्यतापट्टि पनि साथीहरूले धेरै आशा अपेक्षा राख्नुहुन्छ। विभिन्न अहिले चाहिँ छुट्टी भएको हुनाले विभिन्न साहित्यिक गतिविधिहरू पनि भइरहेका छन्, त्यसमा पनि अब इन्भल्भ हुनु पर्यो। एउटा टाइम म्यानेजमेन्टका कुराहरू, अर्को विद्यालय आफ्नै विद्यालय पनि छ यहाँ, त्यसमा पनि कर्मचारीहरूका कुराहरू छन् होइन, त्यस्तै गरेर विद्यालय फङ्सनिङका कुराहरू छन्। त्यस पछाडि गएर अब यो जुन वार्षिक क्यालेन्डर जुन छ, त्यो वार्षिक क्यालेन्डरलाई कसरी प्रभावकारी रूपले अगाडि लैजाने भन्ने कुराहरू पनि छन्। अब यो संस्थागत विद्यालयमा अब आर्थिक समस्याहरू त भइरहेको छ होइन, आर्थिक कुराहरू पनि गर्नुभयो। अब त्यसलाई चाहिँ अब व्यवस्थापन गर्नु परिहाल्छ, जसरी पनि गर्नु पर्यो होइन, गरियो। र अब यो प्रत्येक वर्षको समस्या हो, यो रुटिन वर्कभित्रै पर्छ। अब दशैं लाग्यो कि अलिकति यो प्राइभेट अथवा संस्थागत विद्यालयका प्रिन्सिपललाई अलिकति टेन्सन हुन्छ। अब खर्च चाहिँ निश्चित हुन्छ, यति खर्च हुन्छ भनेर, आम्दानी चाहिँ निश्चित हुँदैन, कति आउँछ। अब सबैको चाडपर्व हो, सबैलाई दशैं चाडपर्व लागेको छ, तिहार लागिरहेछ, छठ पर्व आइरहेछ। त्यसै गरी अब लहरै अब नेपाल सम्बत होइन, नेवारी समुदायको भने यी सबै कुरालाई म्यानेजमेन्ट गर्न अभिभावकलाई पनि गाह्रो छ। अनि त्यो कुरालाई म्यानेजमेन्ट गर्दै विद्यालयलाई पनि आफ्नो जुन बच्चाहरू पढिरहेछन् त्यो विद्यालयलाई पनि अब त्यो किसिमको चाहिँ आर्थिक सहयोग त गर्नु पर्यो, अब फीहरू तिर्नु पर्यो होइन। त्यसले गर्दाखेरि आय चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ निश्चित नभएको हुनाले यो दशैं चाहिँ पुरै चाहिँ प्रिन्सिपलहरूको चाहिँ अलिकति यो तनावमा चाहिँ गुज्रिरहेको हुन्छ। र अब जे होस्, जे जसरी पनि गर्नै पऱ्यो, साथीहरूले गरिराख्नु भएको छ, हामीले पनि खुसी बाँड्नु पऱ्यो एकअर्कामा।
खुसी बाँड्नु पर्यो होइन सर?
र शिक्षक कर्मचारीहरूसँग पनि बसेर अब खुसी बाँड्यो, सेयरिङ गरियो, दसैँको शुभकामना आदान प्रदान गरियो। त्यसै गरी विभिन्न अब सङ्घ संस्थाहरूले बोलाउनुहुन्छ, त्यो सङ्घ संस्थाहरूमा पनि गएर खुसी बाँड्ने, आदान प्रदान, शुभकामना चाहिँ आदान प्रदान गर्ने कामहरू भयो। र यो टोल छरछिमेकमा पनि त्यो किसिमका कार्यक्रमहरूमा सहभागी भइयो, भइँदैछ र यसरी नै बितिरहेछ।
अब स्कुल बिदा चाहिँ कहिलेसम्म छ सर? अब दशैं र सँगै तिहार पनि छ, छठ पनि छ सर।
हाम्रो चाहिँ अघि नै भने इडन ब्रिज एकाडेमी चाहिँ मैले यहीँबाट पनि हाम्रो अभिभावकहरूलाई जानकारी गराएँ।
यो 22 गते, असोज 22 गतेबाट खुल्दैछ। यो हाम्रो पहिलो अनुभव हो। धेरै अभिभावकहरू चाहिँ गुनासो आयो, सल्लाह सुझाव आयो, अब एक महिना नपढ्दाखेरि बच्चाहरूले सबै बिर्सिए होइन, यो खोल्नुपर्छ भनेर भन्नुभयो भने केही गार्जेनहरूले चाहिँ होइन अब बिचमा फेरि गाउँ गएर आउँदाखेरि अब हामीलाई गाह्रो हुन्छ, व्यवहारिक कठिनाइ हुन्छ, फेरि तिहारमा जानु परिहाल्छ भन्नुभयो। ठिकै छ नि त, एकपल्ट गरौँ भनेर हामीले चाहिँ विभिन्न कार्यक्रमहरू पनि त्यसमा समावेश गरेका छौँ होइन। पढाइ लेखाइको साथसाथै अतिरिक्त क्रियाकलापलाई पनि एकदमै अब बढी समावेश गरेका छौँ अहिले। र 22 गते, असोज 22 गते खुल्दैछ, 10 दिन जति खुलेर फेरि तिहारको बिदा हुन्छ।
अब विद्यार्थीहरूले अब यो समयलाई चाहिँ कसरी सदुपयोग गर्न सक्छन् सर, विशेष गरी बिदा व्यवस्थापन र उहाँहरूको एउटा फ्रिडम र त्यसलाई सबै कुराहरूलाई मिलाउँदाखेरि चाहिँ अब त्यसभित्र यो कुराहरू चाहिँ उपयोगी छन् भन्ने कुराहरू अलिकति त्यो विषयमा कुराकानी गर्नुहुन्छ।
यो एकदम राम्रो क्वेसन गर्नुभयो, धन्यवाद दिन्छु श्याम सरलाई। अहिले के छ भने हाम्रो समाज चाहिँ अलिक बढी मेकानिजम भइसक्यो होइन, यान्त्रिकरण भइसक्यो। तपाईँको समय छैन आफ्नो घर परिवारमा, आफ्नो घर परिवारको चाहिँ मेम्बर्सहरूसँग भेट्ने, आफ्नो कुराहरू सेयरिङ गर्ने, दुःख सुख बाँड्ने होइन, चिनजान गर्ने हामीसँग समय छैन। हाम्रो बच्चाहरू पनि त्यही हो, बिहानदेखि बेलुकासम्म अब कोचिङ पढेका छन् होइन, अनि घरबाट पनि त्यत्तिकै प्रेसर छ, स्कुलबाट पनि त्यत्तिकै प्रेसर छ, उनीहरूलाई रिजल्ट निकाल्नु छ, उनीहरूलाई आफ्नो घर परिवारदेखि लिएर नाता गोता सबैकोमा जाने फुर्सदै छैन। अब यो दसैँलाई चाहिँ म के भन्छु भने मैले हाम्रो विद्यालयमा पनि हाम्रो टिचर्सहरूलाई एकदमै कम होमवर्क दिनु है, फेरि तिहारमा खुल्दैछ होइन, दसैँ तिहारको बिचमा भने एकदम कम होमवर्क दिनु। होमवर्क पनि तपाईँको त्यो अलिकति मेकानिकल टाइपको कोही होमवर्क होइन कि अलिकति क्रिएटिभ टाइपको यो प्रोजेक्ट वर्क जस्तो होइन, दसैँ सम्बन्धी नै रिलेटेड भएर, तिहार सम्बन्धी रिलेटेड भएर अथवा नेवार सम्बन्धी जुन नेपाल सम्बन्धसँग रिलेटेड भएर हामीले उनीहरूलाई चाहिँ त्यो किसिमको होमवर्क दिउँ, जसले गर्दा उनीहरूले चाडपर्व पनि बुझोस् होइन, त्यसबाट केही गेन पनि गरोस् र उसको क्रिएटिभिटी पनि देखियोस् भन्ने मेरो चाहना हो। र जस्तै अब बच्चाहरू अब दसैँको सिलसिलामा गाउँ जान्छन् होइन, आफ्नो मामा माइजूहरू भेट्छन्, आफ्नो हजुरबा हजुरआमाहरू भेट्छन्, गाउँ छरछिमेकीहरू भेट्छन्, कसरी हाम्रो देश बाँचिरहेछ, कसरी गाउँ चाहिँ चलिरहेछ होइन, सहर कसरी चलिरहेछ, उनीहरूको डिफ्रेन्सेस देख्छन् होइन, त्यसबाट उनीहरूले लर्न गर्छन्। त्यही कुरालाई हामीले होमवर्क दिन सक्छौँ नि त, त्यही कुरालाई होमवर्क दिन सक्छौँ कि तिमी ल गाउँ र सहरको बिचमा एउटा डिफ्रेन्सेस होइन, तिमीले प्रोजेक्ट वर्क बनाएर ल्याऊ होइन, अथवा दसैँको बारेमा तिमीले प्रोजेक्ट वर्क बनाएर ल्याऊ होइन, यसरी चाहिँ हामीले गर्न सक्छौँ। र त्यो किसिमको होमवर्कहरू चाहिँ हामीले दियो भने बच्चा क्रिएटिभ पनि हुन्छ, साथसाथै बच्चाले चाडबाडको रमाइलो पनि लिन्छ। र एउटा चाहिँ एउटा जुन एउटा परिवारमा एउटा समाजमा एउटा घुलमिल हुने र उनीहरूले सोसिएबल हुनु होइन, एउटा सामाजिकीकरणमा पनि यसले ठुलो रोल प्ले गर्छ।
अब यो दसैँ अथवा चाडबाड भन्ने बित्तिकै विशेषतः बाल्य अवस्थामा चाहिँ विशेष रमाइलो उत्साह हुन्छ भनिन्छ। अब सरको बाल्यकालतिर पनि फर्किउँछ, जसरी एउटा बाल्यकालमा एउटा दसैँ अथवा चाडबाडको उत्साह थियो र अहिले एउटा जिम्मेवारी ठाउँमा हुनुहुन्छ, जिम्मेवारी निभाइरहनु भएको छ, त्यतिखेरको र अहिलेको डिफ्रेन्सेस चाहिँ के पाउनुहुन्छ सर?
हजुर, मैले चाहिँ यो दसैँको कुरा गर्दाखेरि बालबच्चा जुन जतिखेर हामी साना थियौँ त्यतिखेरको दसैँ र ठुला भइसकेपछिको दसैँ धेरै भिन्नता हुन्छ। त्यसको अर्कै रमाइलो होइन, अहिलेको अर्कै रमाइलो। तपाईँको त्यतिखेर सानोमा हुँदाखेरि हामी गाउँमै हुर्किएको मान्छे होइन, तपाईँको पिङहरू खेल्ने, लिङ्गे पिङ खेल्ने, रोटे पिङ, काठले बनाएको पिङहरू खेल्ने, त्यस पछाडि गएर चाहिँ फुटबल खेल्ने साथीभाइहरू मिलेर, अनि त्यो डाइस भन्छ लङ्गुर बुल्जा खेल्ने, त्यस पछाडि गएर त्रिपासाहरू खेल्ने होइन, अनि साथीहरूसँग विभिन्न किसिमको रमाइलोहरू गर्ने, त्यसमाथि पनि धान पाकेर पहेँलै भएको हुन्छ होइन। अब धान त्यो टिका लाएर जमरा, टिका जमरा लाएर आशीर्वाद थापेर होइन, तपाईँको चाहिँ त्यो धानबारीको बिच बाटोबाट हिँड्दाखेरि अर्कै मजा आउने, साथीभाइहरू लस्करै हिँड्दाखेरि। त्यसमाथि पनि सबैभन्दा ठुलो चाहिँ दक्षिणा क्या, दक्षिणा कसको धेरै हुने होइन, कति हुने दक्षिणा भनेर, त्यो दक्षिणाले के गर्ने भनेर दक्षिणा पाए कि फुरुङ्ग भइन्थ्यो होइन। र त्यस पछाडि गएर अब मेरो त अब मावला पनि अलिक टाढो होइन, एक दिन बिहान हिँड्यो भने बेलुका राति पुगिने। अनि त्यस पछाडि बिहानदेखि बेलुका हिँड्दाखेरि थाकिन्थ्यो, थाकेर चाहिँ मावला घर पुग्दाखेरि एकदम मामा माइजूले एकदम राम्रो सत्कार गर्ने होइन, अब भान्जा आउनुभयो होइन, भान्जा भान्जीहरू आउनुभयो, दिदी आउनुभयो भनेर एकदमै सत्कार गर्ने, गलेको बेलामा एकदम मिठो मिठो खानेकुराहरू पकाएर दिनुहुने होइन।
सरको बाल्य अवस्था चाहिँ कता बित्यो?
मेरो घर चाहिँ खोटाङ जिल्ला हो होइन, त्यहाँ चाहिँ खोटाङ जिल्ला सिम्पानी कसेरी भन्छ होइन, म त्यहाँ जन्मेको हो। म त्यहाँ चाहिँ मेरो प्राथमिक शिक्षा चाहिँ त्यहीँबाट पुरा गरेँ, प्राथमिक भन्दा पनि 3 क्लाससम्म। त्यस पछाडि 4 क्लासदेखि 4 क्लासदेखि चाहिँ म तराईमा म माइग्रेट भएँ। अनि त्यहाँ मैले माध्यमिक शिक्षा पुरा गरेँ। अनि काठमाडौँमा चाहिँ मेरो होइन उच्च शिक्षा चाहिँ काठमाडौँमा नै हो। र यसरी मैले चाहिँ दसैँ चाहिँ एउटा चाहिँ मैले खोटाङमा आफ्नो जन्मस्थलमा, त्यस पछाडि गएर उदयपुरमा जहाँ मैले चाहिँ मेरो माध्यमिक शिक्षा पुरा गरेँ त्यहाँ र काठमाडौँमा होइन, 3 ठाउँमा मैले दसैँ मनाएको छु। र मलाई दसैँ चाहिँ जुन बेला म सानो थिएँ त्यो बेलाको साह्रै रमाइलो लाग्छ। त्यो बेलाको जुन एउटा मेमोरिज छैन अहिले पनि मेरो मानसपटलमा छ। र त्यस बेलाको दसैँ, अब अहिलेको दसैँ चाहिँ अब हामी एउटा सर्टेन जिम्मेवारीमा रहियो होइन। अब त्यसो भएको हुनाले धेरै जिम्मेवारी छन्। अब धेरै जिम्मेवारी काँधमा भएको हुनाले अलिकति अब जिम्मेवारी वहन गर्ने लेभलमा हुँदाखेरि अलिकति दसैँ अब त्यो किसिमको रमाइलो हुँदैन होइन। अब सबै कुराहरू पुर्याउनु पर्ने हुन्छ। र साथसाथै अब अहिले त अब मेरो चाहिँ आमा बुवा पनि हुनुहुन्न, म अहिले दसैँ यतै मनाउँछु होइन। अब जे होस् दसैँ भनेको अब हामीले चाहिँ अरूको लागि मनाइदिने हो होइन, आफू पनि खुसी त हुने हो, सेयरिङ गर्ने हो, तर अरूको खुसीमा आफू रमाउने हो, त्यो किसिमले हो। त्यसो भएको हुनाले यसरी पनि रमाउनु एउटा मजै हुन्छ।
अब सरले केही कुरा जोडिसक्नु भएको छ सर, अब यो दसैँ कसरी मनाउँदै हुनुहुन्छ र सँगै अब तिहारसँगै आउँदैछ, कसरी त्यसभित्र रमाउँदै हुनुहुन्छ, के छ सर?
अब अहिले चाहिँ दसैँ हामी अब त्यही हो, ठुला बडासँग आशीर्वाद थाप्ने, टिका लगाउने। अब कतिपय हाम्रो यो आदिवासी जनजातिमा दसैँ मान्नुहुन्न भन्ने पनि छ होइन, तर अब दसैँ हाम्रो नेपालको चाडपर्व हो। हिन्दूको भन्नुहुन्छ हिन्दू भन्नु हुँदैन जस्तो लाग्छ मलाई होइन, किनभने हामी नेपाली हौँ अनि मात्रै हामी हिन्दू हौँ होइन। हामी पहिला नेपाल आउँछ नि त, हाम्रो यो नेपालको चाडपर्वहरू हो यो। त्यसमा हामीले यसको सम्मान गर्नुपर्छ होइन, यसको चाहिँ संरक्षण सम्वर्धन गर्नुपर्छ भन्ने लाग्छ। र अहिले चाहिँ यही हो, अब नरनाता कहाँ जाने, साथीभाइ भेटघाट गर्ने होइन, शुभकामना आदान प्रदान गर्ने, अनि आशीर्वाद लिने आशीर्वाद दिने होइन, दुइटै कामहरू गर्ने। अब म चाहिँ त्यही हो, अब अहिले अलिकति यो स्वास्थ्यमा पनि अलिकति हामीले ध्यान दिनुपर्छ जस्तो लाग्छ, खानेकुराहरूमा पनि होइन। अब दसैँ भन्दै पहिला त अब गाउँमा त के हुन्थ्यो भने धेरै दौडिन्थ्यो, धेरै कुदिन्थ्यो, एक्सर्साइज हुन्थ्यो र धेरै मासु खाए पनि पच्थ्यो। अहिले त अब मासु त अहिले रोग भइसकेको छ, त्यसो हुनाले हामीले सबैले कन्ट्रोल गरेर नियन्त्रण गरेर खानुपर्छ एउटा छ। अब तिहारमा चाहिँ अब म अलिकति साहित्यिक मान्छे भएको हुनाले अब त्यही सम्बन्धी बढी अब यो लक्ष्मीप्रसाद देवकोटाको होइन जन्मदिवसको अवसरमा पनि हामी कार्यक्रमहरू गर्छौँ। अनि त्यस पछाडि गएर अब यो जुन देउसी भैली खेल्ने होइन, रमाउने कामहरू हुन्छ र अरू चाहिँ कार्यक्रमहरू आयोजना गरेर विभिन्न किसिमको चाहिँ हामी एउटा रमाइलो कार्यक्रमहरू आयोजना गरेर एउटा चाहिँ फुटसल प्रिन्सिपल लेभलको फुटसल पनि आयोजना गर्ने भन्ने कुराहरू पनि भइरहेछ। हेरौँ अब त्यो त्यसरी मनाउने योजना छ।
अब यतिखेर विद्यार्थी, अभिभावक तथा समस्त नेपालीहरूले हामीलाई हेर्दै हुनुहुन्छ, अब उहाँहरूको लागि के शुभकामना बाँड्नुहुन्छ?
दुई तिनवटा म सर्वप्रथम यो 2074 सालको बडा दशैं, नेपाल सम्मत, त्यस पछाडि गएर तिहार, छठ पनि आउँदैछ, सबै चाडपर्वको एकमुष्ट म सबैलाई शुभकामना दिन चाहन्छु। हाम्रा समस्त अभिभावकज्यूहरू, शुभचिन्तक, विद्यार्थी, शिक्षक, कर्मचारी, त्यसै गरी देशवासी दाजुभाइ तथा दिदीबहिनीहरू जसले यो केटिएम खबर हेरिराख्नु भएको छ र त्यसै केटिएम खबरको सम्पूर्ण श्याम सर लगायत सम्पूर्ण युनिटलाई म बडा दशैंको शुभकामना दिन चाहन्छु। यहाँहरूको यो बडा दशैंले उन्नति प्रगति होस् होइन, सुस्वास्थ्य होस् र यहाँले चाहेको कुराहरू प्राप्त गर्नमा चाहिँ दुर्गा माताको साथ होस् भन्ने म यहाँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। र जसले जे जे मनमा चाहनु भएको छ त्यो सबै फुलफिल होस् होइन, हो। र अर्को चाहिँ मैले भन्नुपर्दाखेरि यो दशैं हामी सबैको नेपालीहरूको चाडपर्व हो। हामीले आफ्नो खुसी सेयरिङ गरेर बाँडौँ, यो मनाउँ होइन। त्यस पछाडि गएर खानेकुरामा पनि ध्यान पुर्याउँ, खानेकुरामा पनि ध्यान पुर्याउँ कि यो दसैँलाई हामीले एउटा सृजनशील काममा लगाउँ, चाडपर्व पनि मान्दै र यो इकोनोमिक वेबाट अलिकति मितव्ययी तरिकाले पनि दसैँ मनाउनुपर्छ हामीले र धेरै तडक भडक पनि गर्नुहुन्न होइन। र स्वास्थ्यमा चाहिँ एकदमै ध्यान पुर्याउँ हामीले होइन। अब त्यसबाट चाहिँ हाम्रो चाहिँ एउटा प्रस्पेरस लाइफ होइन हुनसक्छ, हामीले हरेक कुरामा ध्यान दियौँ भने। म सबैलाई एकमुष्ट शुभकामना दिन चाहन्छु।
अब सँगै अब सर साहित्यकार पनि हुनुहुन्छ, सरका विभिन्न रचनाहरू पनि हामीले सुन्दै आएका छौँ। कुराकानीको अन्तिममा पनि छौँ, अन्तिममा सरको एउटा रचना सुन्छौँ र त्यसपछि हामी बिदा हुन्छौँ सर।
म एउटा यहाँलाई एउटा कविता सुनाउँछु, भाले माहुरी अनि देश। कविताको शीर्षक हो भाले माहुरी अनि देश। म निहालिरहेछु मेरो मतानमा माहुरीको देश। म निहालिरहेछु मेरो मतानमा माहुरीको देश। बनाइरहेछन् घार शिल्पी माहुरीहरू, खटिएका छन् सुरक्षा बल सिमानाको सुरक्षार्थ, कुदिरहेका छन् फुलका परागहरूमा माहुरीहरू। कहिल्यै नथाक्ने कर्मी माहुरीहरू, म निहालिरहेको छु मेरो मतानमा माहुरीको अनुशासन। तिनले पनि भाले माहुरीको अन्याय नखपेका कहाँ हुन् र, तिनले पनि भाले माहुरीको अन्याय नखपेका कहाँ हुन् र, प्रताडना कहाँ नझेलेका कहाँ हुन् र, बिना काम मह खान पल्केका ती सामन्ती भाले माहुरीहरूको कुनै प्रवाह नगरी, बिना काम मह खान पल्केका ती सामन्ती भाले माहुरीहरूको कुनै प्रवाह नगरी निरन्तर उडिरहेछन् कर्मी माहुरीहरू, निरन्तर झरिरहेछन्, निरन्तर भरिरहेछन् चाकाहरू। तिनलाई थाहा छ एउटाको कारणले घार रित्तिनु हुँदैन, तिनलाई थाहा छ एउटाको कारणले घार रित्तिनु हुँदैन, एउटाको कारणले घर भत्किनु हुँदैन। मेरो मतानमा माहुरीहरूको देश, भाले माहुरीहरूको ज्याजदीको बावजुद, भाले माहुरीहरूको ज्याजदीको बावजुद, भाले माहुरीको सामान्ती सोचको बावजुद, घाम पानी जाडो गर्मी नभनी हर सेकेन्ड हर मिनट ऋतुहरूसँग प्रेमिल सम्बन्ध गाँच्दै, हर सेकेन्ड हर मिनट ऋतुहरूसँग प्रेमिल सम्बन्ध गाँच्दै निरन्तर एउटा सुन्दर देश बोकेर, निरन्तर एउटा सुन्दर देश बोकेर सधैँ झरिलो अनि भरिलो बाँचेका छन् जाँगरिला सुधा माहुरीहरू, जाँगरिला सुधा माहुरीहरू।
धेरै धेरै धन्यवाद छ सर। र यो समय, यो क्रिएसनको लागि समय कसरी मिल्छ सर?
यो क्रिएसन भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने मुडमा भर पर्ने कुरा हो होइन। कुनै ठाउँ विशेषले, कुनै एउटा चाहिँ वातावरणले होइन चाहिँ हिट गरेपछि लेखिने कुरा हो होइन। त्यसो भएको हुनाले यसको कुनै समय छैन। जस्तै अब म कहीँ जाँदैछु अथवा कहीँ केही काम गर्दैछु र मलाई कुनै कुरामा चित्त बुझेन अथवा खुसी भएँ भने त्यसले मलाई हिट गर्छ र म लेख्ने हो। र दिउँसो भयो भने अब त्यो लेख्ने कुरा भएन, सम्झिने एउटा केही विषय म लेख्छु, कोर्छु थोरै मात्रै, र बेलुका होइन अलिकति सबै अब अलिकति फुर्सद भएपछि होइन म त्यतिखेर यो कोर्ने गर्छु। कहिलेकाहीँ अफिसमा खाली छु भने त्यतिखेर पनि कोर्छु। जुन बेला खाली छु म त्यतिखेर लेख्छु र खाली नभएको बेलामा एउटा कुनै विशेष कुराले मलाई चाहिँ इमोसनल बनायो भने त्यो कुरा चाहिँ मैले बेलुका गएर होइन घरमा कोर्ने गर्छु।
कुराकानीको अन्तिममा अब भने बिदा हुन्छौँ सर। यो महत्त्वपूर्ण समय संवादको लागि धेरै धेरै धन्यवाद दिन्छु।
म यो KTM khabar.com Shyamji, हाम्रो टेक्निसियन भाइ र सम्पूर्ण टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो कुराहरू राख्ने अवसर दिनुभयो। अभिभावकजीहरूमा, शुभचिन्तकहरूमा, हाम्रो साथीभाइहरूमा मलाई यो आफ्नो मनका भावनाहरू पोख्ने एउटा जुन सुनौलो अवसर दिनुभयो त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। र फेरि पनि यो आउँदै गरेको आइसक्यो 2074 सालको बडा दशैं, त्यसै गरेर नेपाल सम्मत तिहार होइन र यो छठ पर्वको एकमुष्ट म सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। यो चाडपर्वले यहाँहरूको सम्पूर्ण यहाँले चाहनुभएको कुराहरू परिपूर्ति होस् भन्ने शुभकामना दिन चाहन्छु।
हस्, thank you sir.
हस्, नमस्ते।